नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण शुकदेव स्वामीले परीक्षित नामको राजालाई त नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन वंशचरित वृत्तान्तका साथमा विविध पाख्यान महिमाहरूलाई विस्तार गरिरहनु भएको छ। स्वयम्भू नामको मनु, त्यहाँबाट शतरूपा महारानी जो वंशचरित वृत्तान्त उनीहरूबाट विस्तार हुँदै गयो। आकुति, देवहूति, प्रसूति आदि कन्याहरू उत्पत्ति भए, त्यहाँबाट पनि वंश विस्तार भयो। देवहूतिका चरित्र तृतीय स्कन्धमा हामीहरूले श्रवण गर्यौँ। अनि आकुति र प्रसूतिका चतुर्थ स्कन्धसँगै उनीहरूका लीला वर्णन विस्तार गर्यौँ। उत्तानुपाद राजाका वंशचरित वृत्तान्त अगाडि विस्तार हुँदै गयो। उत्तानुपाद राजाका वंशमा ध्रुव, ध्रुवको वंशमा उत्कल, उत्कलको वंशमा वत्सल, वत्सलको वंशमा अङ्ग, अङ्गको वंशमा बेन, बेनका वंशमा पृथु, पृथुका वंशमा विजितासु, अब विजितासुका वंशमा वीरदान, वीरदानका वंशमा प्राचीनवरी, प्राचीनवरीका वंशमा 10 प्रचेता। यसरी वंशचरित वृत्तान्त अगाडि बढिरहेको थियो राजन। यसरी जब वंशचरित वृत्तान्त विस्तार हुँदै जाँदाखेरि स्वयम्भू नामका मनुका वंशमा अर्का पुत्र हुनुहुन्थ्यो प्रियव्रत नामका राजा। व्रतहरूलाई प्रिय मान्ने गर्नुहुन्थ्यो, उपवास आदि साधनाहरूलाई निरन्तरता प्रदान गर्ने गर्नुहुन्थ्यो। त्यही भएर उनको नामै प्रियव्रत भनेर रहन गएको थियो, जसलाई उपवास भनेर भन्ने गरिन्छ। उप माने परमात्माका सामुप्यमा, वास माने बस्नु। जुन देवताको उपवास गरिँदैछ ती देवताको मन्त्र जप्नु, तिनको आराधना गर्नु, साधना गर्नु, त्यही विधि अनुसार उपवासलाई नीति र नियम बनाएर धारण गर्नु, यो उपवासको विधि हुन्छ। दिनमा एकपटक खाने कि दुईपटक खाने, फलफुल खाने कि घृतपाक्य खाने कि अवश्य अन्न ग्रहण गर्ने कि, त्यो आफूले बनाउने नियम हो। कतिपटक खाने, के खाने। तर उपवासका दिनमा जसको व्रत बसिँदैछ ती देवताका लागि आफूलाई मनपर्ने चाहिँ देवतालाई अर्पण गर्नुपर्छ। यो व्रतको एउटा विधि पनि हो। हामी त जे जे आफूलाई मनपर्छ खाइहाल्छौँ, मन नपर्ने भगवान्लाई भनेर चढाइहाल्छौँ। मन्दिर जानु पर्यो, देवस्थल जानु पर्यो भने, लिएर जानु पर्यो भने सस्तो सस्तो रोज्छौँ। मन्दिर जानु पर्यो भने गिला गिला सुन्तला, गिला गिला स्याउ, गिला गिला केरा। भगवान्ले खाँदैनन् के अरे प्रभु, सस्तो सस्तो भए हुन्छ भन्ने सस्तो खोज्ने। बिग्रिन लागेको फुल, बिग्रिन लागेको माला, अनि त्यस्तो लगेर भगवान्लाई चढाएर हे भगवान् मेरो फलानु काम पुरा होस् भन्न समेत भ्याउँछौँ। फेरि भगवान्लाई राम्रो राम्रो चढाएर भक्तिका साथमा श्रद्धा अर्पण गरे पो राम्रै पाइन्छ त, जस्तो चढायो त्यस्तै पाइन्छ। एउटाले सन्तान प्राप्तिको कामना लिएर सधैँ भगवतीको दर्शन गर्न जाँदो रहेछ। प्रत्येक दिन जाँदा गिलो गिलो फलफुल रोजेर चढाउँदो रहेछ। लौ भगवती सन्तान चाहिएको छ, कृपा गरी बक्सला, हजुरलाई मैले सधैँ फल फलार चढाइराखेको छु भन्ने दोकानमा जाने, लौ जे सस्तो छ त्यही दिनु होला है भन्ने, सस्तो खोजेपछि गिलो गिलो पाइयो, दोकानेले त्यही दिने भयो, त्यही लयो चढायो। भगवतीको कृपा त भएछ, सन्तान त रह्यो। तर सन्तान जन्मदै गर्दा सन्तान त पाउदेखि शिरसम्म जम्मै जहाँ छामे त्यहीँ गिलो। भगवतीलाई गएर फेरि स्तुति गरेछ, हे भगवती यस्तो के भयो भगवती, सन्तान त भयो तर जहाँ छाम्यो त्यहीँ गिलै गिलो। भगवतीले त्यसलाई आकाशवाणी गर्नु भइसके, तैँले मलाई कहिले के साह्रो स्याउ चढाएको थिइस् र मैले साह्रो साह्रो दिने, चढाउने बेलामा सधैँ गिलो स्याउ, गिलो सुन्तला, गिलो केरा चढाउने, अहिले छोरा पाएँ सन्तान पाएँ भनेपछि तँलाई मैले के राम्रै दिनुपर्छ र? त्यही भएर जस्तो कर्म गरिन्छ त्यस्तै फलको भागी भइन्छ। कर्म गर्दाखेरि श्रद्धाका साथमा, कर्म गर्दाखेरि पूर्ण विश्वासका साथमा त्यसलाई विधि अपनाएर गर्ने गर्नुपर्दछ। त्यही भएर उपवास गर्दै गर्दा ती देवताको मन्त्र, ती देवताका गुणानुवाद, ती देवताको सान्निध्यता रहिरहनु पर्दछ। त्यो विधिका साथमा हामीले अपनायो भने अनि हाम्रो कार्य परिपूर्ण हुन्छ। त्यही भएर त्यही विधिका साथमा प्रियव्रत राजाले उपवास गर्ने गर्नुहुन्थ्यो। व्रतकै प्रभावले शक्तिले सम्पन्न हुनुभएको थियो, जसका कारणले गर्दा समृद्धि प्राप्त भयो, ऐश्वर्य आनन्दता वृद्धि हुँदै गयो, सँगसँगै अभिमान पनि बढ्यो। व्यक्तिमा धन धेरै हुँदै गएपछि धनको अभिमान बढ्छ। म जस्तो धनी कहाँ छु र, मैले अरूलाई कहाँ गन्न मिल्छ र, अरूले मलाई गर्नुपर्छ भन्ने अभिमान बढ्न थाल्दछ। रूपवान भएपछि रूपको अभिमान, ज्ञानवान भएपछि ज्ञानको अभिमान, बलवान भएपछि बलको अभिमान, यी सबै चिज अभिमानले, यदि अभिमान रहिरह्यो भने एक दिन अभिमानले हामीलाई तुच्छ पनि बनाउँदछ, पतित पनि गराउँदछ। त्यही भएर अभिमानी बन्न हुँदैन। पूर्ण विश्वास राख्नुपर्छ, तर घमण्डी हुन हुँदैन। म मात्र सक्छु भन्ने अहमता हो, म सक्छु भन्ने पूर्ण विश्वास हो। त्यही भएर पूर्ण विश्वास लिएर कार्य गर्नुपर्छ। म मात्र सक्छु भन्ने अभिमान कहिले लिन हुँदैन। त्यो भगवानले हामी जस्ता अनगिन्ती सृष्टि गर्नुभएको छ। मानवहरू धेरै छौँ हामी, तर त्यो सामर्थ्यता हामीले राख्यौँ भने हामी गर्न सक्छौँ, तर म मात्र गर्न सक्छु भन्ने अभिमान कहिल्यै लिन हुँदैन। त्यही भएर अभिमानले हामीलाई पतन गराउँदछ। आज जगतको अधिपति प्रभु परमात्मा भगवान यसरी राजा प्रियव्रतका व्रत र उपासनाका विधि महिमा चरित वृत्तान्त वर्णन विस्तार गरिरहनु भएको थियो। प्रभु जब प्रियव्रतले व्रतकै प्रभावले परमात्मा भगवान शक्ति तेज र पराक्रमले पूर्ण हुनुभयो, विचार जागेछ सूर्यलाई पनि म आफ्नो वशमा चलाउँछु, मैले जे भन्छु त्यही आधारमा सूर्यनारायण चल्नु पर्दछ। मैले उदाउने भनेपछि सूर्य उदाउनु पर्छ, मैले अस्ताउने भनेपछि सूर्य अस्ताउनु पर्छ। यो भाव प्रियव्रत राजालाई लाग्यो। भगवान सूर्यलाई छेक्नका लागि पूर्व दिशातिर जानुभयो, अग्लो ध्वजा निर्माण गर्नुभयो सातवटा पाङ्रा रथीको रथमा चढेर। तर भगवान सूर्यलाई छेक्न खोज्दै गर्दा परमात्मा सूर्य आफ्नो वशमा आउनु भएन। त्यसपछि पश्चिम जानुभयो, उत्तर जानुभयो, दक्षिण जानुभयो, दसैँ दिशा छान मार्नुभयो, कहीँबाट पनि परमात्मा भगवान सूर्य छेकिनु भएन। त्यसपछि प्रियव्रत राजाको अभिमान भङ्ग भयो अनि परब्रह्म परमात्मा भगवानलाई भज्न थाली बक्सनुभयो। राजन विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक, विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
नायक विश्वभर छाएका ब्रह्माण्डका नायक,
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 विश्वभर छाएका ब्रह्माण्डका नायक, नायक हरे।
हरे राम। पूर्व हेऱ्यो पूर्वैतिर, पश्चिम हेऱ्यो पश्चिम, पूर्व हेऱ्यो पूर्वैतिर सूर्यनारायण, पश्चिम हेऱ्यो पश्चिम, उत्तर गयो उत्तरैतिर, दक्षिण गए दक्षिण, ब्रह्माण्डका नायक।
विश्वभर छाएका ब्रह्माण्डका नायक, विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
विश्वभर छाएका ब्रह्माण्डका नायक,
नायक विश्वभर छाएका
प्रत्यक्ष देवताका रूपमा विराजमान परब्रह्म परमात्मा भगवान सूर्य नै हुनुहुन्छ, जसका प्रभावले जगत चराचर चलिरहेको छ, जसका अधीनमा हामी पनि चलिरहेका छौँ। सूर्य उदाउँछ हामी जाग्छौँ, सूर्य अस्ताउँछ विश्रामका निमित्त लाग्छौँ। सूर्य र चन्द्रका गतिका प्रभावले हाम्रा दिन घडी पला मुहूर्तहरू व्यतीत भइरहेका छन्। आज यति वर्ष यति दिन यति महिनाको भयौँ भन्छौँ, त्यो क्रम चल्दै चल्दै जाँदा वृद्ध अवस्थामा पुग्छौँ। यो सारा गति भगवान सूर्यको गति हो। समय भनेको काल हो। समयलाई बुझ्न सकिएन भने जीवन नै बिग्रन्छ। त्यही भएर समयलाई चिन्न सकियो र समयका आधारमा चलियो भने जीवन सुध्रन्छ। आज त्यही भएर प्रभु परमात्मा भगवान सूर्यका महिमाहरू अनि सूर्यका गतिहरूलाई बुझ्दै आफ्ना वशमा पार्न खोजेका राजा प्रियव्रत पनि अभिमानबाट अलग भए अनि परब्रह्म परमात्मा भगवान सूर्यलाई भज्दै प्रार्थना गरे, लौ त भगवान, मैले हजुरका निकटमा वंशचरित वृत्तान्तका साथमा राजा प्रियव्रतका चरित वृत्तान्त महिमा उनका वंशावली पाख्यान वर्णन विस्तार गर्दैछु है प्रभु भनेर सारा महिमा वर्णन गर्दै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरि हरि।
वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला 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 वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै बजाउँदै हरे।
बजाउँदै जय हो।
रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। रामकै नाममा दिएको दान खेर जाला भनेर नठान। खेर जाला भनेर नठान। खेर जाला भनेर नठान। खेर जाला भनेर नठान। खेर जाला भनेर नठान।
लौ त शौनकादिजन, जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न प्रकारका मार्ग वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। प्रियव्रत राजाले जब राजकाज भोग अधिकारलाई विस्तार गर्दै जाँदा सातवटा पाङ्ग्रा रथेका रथमा चढेर सूर्यलाई छेक्छु भन्ने ध्येयका साथमा अगाडि बढ्नुभयो। सूर्य आफ्नो बसमा आउनु भएन, अभिमान त भङ्ग भयो नै, तर सातवटा पाङ्ग्राले धसिएका ठाउँमा सात समुद्र, पूर्व भागमा सात प्रकारका द्वीपहरूको निर्माण भयो। राजा प्रियव्रतले आफ्ना अग्निद्र आदि पुत्रहरूलाई तिनै राजकाज भोग अधिकार प्रदान गरिबक्सनु भएको थियो राजन भनेर विभिन्न प्रकारका मार्गहरू वर्णन विस्तार गराइबक्सनु भएको थियो प्रभु। प्रियव्रतले राज्य चलाउँदै गर्दा आफ्ना राजकाज भोग अधिकारहरू आग्निद्र आदि उहाँका पुत्रहरूलाई आफूले चलाइरहेको राज्य प्रदान गरिबक्सनुभयो। हाम्रो शास्त्रले वर्णन गरे अनुसार शैशवकालको विद्या अर्जन, युवा अवस्थाको विषय भोग आनन्दता, वार्धक्य अवस्थामा परमात्माको चिन्तन सँगसँगै योग सिद्धि साधनका मार्गलाई लिएर परमात्माको सान्निध्यतर्फ लाग्ने यी ध्येय मार्ग हर कोहीले धारण गर्नुपर्दछ। शैशवे व्यस्त विद्यानाम यौवने विषयैषणाम वार्धक्ये मुनिवृत्तानाम योगनान्ते तनुत्यजाम। योग सिद्धि साधनका मार्गहरूलाई अपनाएर आफ्नो प्राणलाई उर्वगति बनाउँदै त्याग्न सकियो भने हामी परमात्मामा गएर लय हुन सकिन्छ। त्यही भएर शास्त्रले हामीलाई यी मार्गहरू आत्मनिर्देश गरिरहेका छन्। यी मार्गहरूलाई अपनाउनु पनि हामी लागिरहनु पर्दछ। योग यस्तो चिज हो जसले हामीलाई परमात्मामा गएर जोड्दछ।
योग सिद्धि साधनका मार्गमा रम्न सकियो भने हामी त योग्य बन्छौँ नै, सँगसँगै मानव चोला पनि धन्य बन्दछ, परमात्मामा गएर हामी लय हुन सक्दछौँ। योगका कुरा गरिरहँदा आज योग दिवस, राष्ट्रिय योग दिवस पनि हो। हुन त टोल टोल अहिले योगमय बनिरहेको छ, टोल टोलमा योग गर्ने गरिन्छ। विशेषतः रामदेव स्वामीजीको यो प्रभाव हो। पतञ्जलि विधिलाई लिएर महर्षि पतञ्जलिका मार्ग निर्देशलाई आत्मसात गर्दै स्वामी रामदेव स्वामीले अहिले विश्वलाई योगमय बनाउनु भएको छ। योगका विधिले मान्छेलाई मूलतः पहिले निरोगी बन्नका लागि मार्ग निर्देश गरिरहनु भएको छ। हेर्नुहोस् त, योगमा कति ठुलो शक्ति छ। योगले हामीलाई बल प्रदान गर्दछ, निरोगताका तर्फ हामीलाई शक्ति ऊर्जा वृद्धि गराउने गर्दछ। शरीर भनेको एउटा साधन हो। यो साधन सकुशल रह्यो भने जे पनि गर्न सकिन्छ। शरीर सकुशल भएन भने आपद विपदहरू आइपर्दछ। त्यही भएर शरीर माध्यम खलु धर्म साधन। शरीर धर्म गर्ने साधन हो, अरू सबै चित्त तुच्छ तुच्छ छन्। विषयभोग आनन्द, धन आर्जन गर्नु अनि विभिन्न संसारमा रहेका सांसारिक चिजहरूको सञ्चयका तर्फ लाग्नु, यो सबै चित्त छोडेर जाने हो। नाङ्गै आएको नाङ्गै जाने हो, यहाँ आएर जम्मा गरेको यहीँ छोडेर जाने हो। लिएर जाने भनेको केवल यसलाई माध्यम बनाएर आर्जन गरेको धर्म नै हो। त्यसले परमात्मामा गएर लय गर्छ। अब यो शरीरलाई माध्यम बनाएर अशुभ कर्म गरियो, नराम्रो काम गरियो, जसलाई पाप भनिन्छ, त्यसले नरकमा लगेर हामीहरूलाई दुःख दिलाउँदछ। त्यही भएर जुन चिज हामीले आर्जन गर्नाले हामीलाई परमात्मामा गएर लय गर्दछ त्यसलाई धर्म भनिन्छ। त्यही भएर त्यो धर्म आर्जन गर्ने माध्यम भनेको यो शरीर हो। शरीर सकुशल कसरी हुन्छ? योगका माध्यमले हुन्छ। त्यही भएर योग गर्ने बानी बसालियो भने हामी निरोगी हुँदै षट्चक्र छेदन गर्दै अगाडि बढ्न सकियो भने परमात्मामा समेत गएर लय भइन्छ। त्यही भएर योगका विभिन्न पाटाहरू छन्। मूलतः योगलाई परमात्मामा जोड्ने विधि पनि भनिन्छ। सांख्य भनेको जम्मा गर्नु, योग माने जोड्नु, तत्त्वज्ञान पाएपछि सबै एकामा छोड्नु। ज्ञानको प्राप्ति भइसकेपछि यी साना साना चिजमा अल्मलिएर बस्नै पर्दैन। जबसम्म परमात्मासँग जोडिँदैन, त्यो विधिसँग हामी रम्दैनौँ, तबसम्म पूजापाठ, जप, ध्यान, मनन, कीर्तन यी सबै विधि हुन्, भजन कीर्तन। त्योभन्दा माथिल्लो तहमा पुगिसकेपछि सबै चिजलाई त्याग दिए पनि हुन्छ। सर्वधर्मान परित्यज्य सर्वकर्मान परित्यज्य मामेकम शरणं व्रज। भगवानले केवल मेरो चरणको ध्यान मात्र गर, अरू सबै चिजमा अल्मलिनु पर्छ भन्ने भाव दर्शाउनु भएकै छैन। सबै चिज त्याग, तिमीलाई म मोक्ष प्रदान गराउँदछु, मुक्ति प्रदान गराउँदछु। त्यस्तै भाव योगका विधिहरूले वर्णन गरेका छन्। त्यही भएर हाम्रा पूर्वजहरू आफ्नो अवस्था सँगसँगै बाल्यकालबाट शिक्षा दीक्षा त्यस्तै अनुसरण गर्दथे। गुरुकुल आश्रमको पठन पाठन थियो, जुन शिक्षाले हामीलाई नैतिकता आचरणताका बारेमा सिकाउँदथ्यो, योग्य मार्ग निर्देश गर्दथ्यो, त्यस्तो शिक्षालाई ग्रहण गर्ने गर्दथे। जुन शिक्षाले हामीलाई विनय नै दिँदैन, नैतिकता दिँदैन, अनि जुन शिक्षा ग्रहण गरिसकेपछि हामी नम्र बन्नै जान्दैनौँ भने त्यो शिक्षा लिएर के काम? शिक्षा लिएको कुनै औचित्य नै रहँदैन। त्यही भएर शिक्षासँगै नैतिकता हुनै पर्दछ। अहिले शिक्षामा थोरै नैतिकताको कमी हुँदै गएको छ। त्यही भएर बालबच्चाहरू संस्कारबाट रहित हुँदै गइरहेका छन्, अनुशासन विपरीत मार्गमा चलिरहेका छन्, संस्कारको बारेमा केही जानकारी छैन, आफूभन्दा मान्यजनलाई मान सम्मान मर्यादा छैन, सानालाई स्नेह प्रदान छैन। यी सबै चिज नैतिकताको कमीले हो, शिक्षा दीक्षामा भएको अभावले हो। पहिले यस्तो अवस्था थिएन। पहिले शिक्षा दीक्षामा नैतिकतालाई प्रधानताका साथमा राखिन्थ्यो। पहिलेको शिक्षा दीक्षा सुरुवात नै यसरी हुन्थ्यो, सत्यम वद धर्मं चर मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव। सत्यतातर्फ मान्छेलाई निर्दिष्ट गराइन्थ्यो। सत्यभन्दा ठुलो केही पनि छैन, झुट बोल्न हुँदैन है भनेर सिकाइन्थ्यो। आजकलको शिक्षा कस्तो छ? बालबच्चा विद्यालय जाँदै गर्दा आमाहरूले झोलामा खाजा हालिदिनुहुन्छ, आमाले नै झुट बोल्न सिकाउनुहुन्छ, बाबु लुकाएर खाऊ है अरूलाई नदिइकन भनेर सिकाउनुहुन्छ। त्यो बाँड्न नसिकाएपछि त्यसले ठुलो भएपछि बाँड्न जान्छ त? बाँडेर खाए है बाबु, साथीलाई पनि देऊ, अनि साथीले ल्याएको पनि बाँडेर खाऊ भनेर सिकाएर पठाइदिनुहुन्थ्यो भने घरबाट लगेको एक थरी, साथीले ल्याएको एक थरी, दुई थरी खाजा खान पाउँथ्यो। उसले दुई दुई थरी खाजा खान पाउने, सानैबाट बाँडेर खान सकेपछि ठुलो हुँदा पनि बाँड्नुपर्छ भन्ने भाव जाग्थ्यो। अब आमाहरूले लुकाएर खा है ए बाबु कसैलाई नदेखाई भनेर बाले सिकाएर पठाएपछि अनि छोरो त्यस्तै हुँदै हुँदै गयो, ठुलो भएपछि खोस्न सिक्यो, लुट्न सिक्यो, आफूलाई मात्र रमाउन सिक्यो, बाँड्न र अरूको सेवा गर्न जान्दै जानेन। यस्तो शिक्षाको सुरुवात घर घरबाट भएको छ। अनि कसरी नैतिकता जाग्छ? त्यही भएर शिक्षाको कमी, नैतिकता कमी बिनाको शिक्षा, जुन शिक्षाको कुनै औचित्य नै छैन। त्यही भएर हाम्रो परापूर्व कालमा चलेको त्यो शिक्षाको पद्धतिले जति थेगेको छ अहिलेसम्म, त्यसैले समाज चलिरहेको छ। डिग्री हासिल गर्नु मात्र कुनै ठुलो कुरा होइन। मान्छे हेर्दाखेरि अहिले 4-5वटा सब्जेक्टमा कागजको खोस्टा लिएर बसेका भेटिन्छन्, तर समाजमा रूपान्तरित गरेर तिनीहरूले खेल्नुपर्ने भूमिका शून्य अवस्थामा देखिन्छ। त्यही भएर शिक्षासँगैको विनयता रहेन भने शिक्षा लिनुको, ग्रहण गर्नुको कुनै औचित्यै रहेन। त्यही भएर त्यो विनयता केवल संस्कृतसँग जोडिएको मातृभाषाले प्रदान गर्दछ, विनय हामीलाई प्रदान गर्दछ। त्यही भएर कवि भन्ने गर्नुहुन्छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी गुणी व्यक्ति सधैँ निहुरन जान्दछ। जसरी वृक्षमा फल फलिसकेपछि वृक्ष कसैले झुकाउनु पर्दैन, आफै झुक्दछ। त्यस्तो खालको शिक्षा हामीले प्रदान गर्न सक्यो भने हाम्रा बालबच्चाहरूसँगै अनि समाज शिक्षित बन्दछ, झुक्न जान्दछ, अरूको सेवा आदर गर्न जान्दछ, अनि समाजप्रति आफ्नो भूमिका निभाउन खोज्दछ। त्यही भएर यस्तो भाव हाम्रा पूर्वजहरूसँग थियो। राजकाज चलाउँथे, सुखभोग भोग्थे। वृद्ध अवस्था सँगसँगै यो मेरो यति मात्र काम होइन है, मैले आफ्नो उद्धार पनि गर्नु छ। मैले अहिले अरूका लागि लागेँ भने मानव चोलाको प्रधान ध्येय भनेको त मैले मुक्तिको मार्ग रोज्नु छ। म यसमा अल्मलिएर बस्न हुँदैन। यो धन सम्पत्ति सुख सुविधा भोग त संसारमा भोग्नका लागि पाएको चिज हो, अब यसमै अल्मलिएँ भने मलाई मुक्ति मिल्दैन। जन्म र मृत्युका प्रपञ्चमा मात्र परिरहन सक्दछु। म राजा होइन, मैले यो राजाको भावलाई त्याग्नु पर्दछ। म कुनै विशेष विषय वस्तु अनि कुनै विशेषताले विभूषित भएको व्यक्ति पनि होइन, किन त यी मैले सबै यहीँ आएर पाएका हुन्, यहीँ छोडेर जाने हो। यस्तो प्रकारको भाव जगाउने गर्दथ्यो। अहिले हामीबाट यस्ता भाव हराउन थालेका छन्। समाजमा दुई चार दिन एउटा दुईटा काम गरियो भने अगाडि समाजसेवी लेखाउनु पर्छ हामीलाई। काममा केही फुट्टो मारे होइन, यताउता जाँदाखेरि कसैले भनिदिएन भने ए मलाई यसो नभनिदिने भनेर उस्तै परे गर्जिन थाल्छौँ हामी। जसका भक्त छौँ हामी, केवल भगवान रामलाई राम मात्र भन्ने खुसी हुन्छन्। उनै रामका भक्तलाई अगाडि रामका अगाडि के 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 लाउनु पर्छ, श्री फलानु ढिस्कानु यो ऊ यस्तो उस्तो यसमा आबद्ध लौ हजुरलाई भनेर सम्बोधन गरेर पठाउनु पर्छ। हामी त्यस्ता भक्त हेर्नुहोस् त, जसका भक्त हाम्रा देवता केवल कृष्ण भन्नाले मात्र खुसी हुन्छन्। कृष्णका भक्त हामी अगाडि के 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 लेखाउनु पर्ने भन्छौँ। लाइदिएनन् कसैले, लेख्दैनन् भन्दैनन् भने मलाई बिर्सिस क्या हो समेत भन्न भ्याउँछौँ, झगडिन भ्याउँछौँ। अनि कसरी हामी उदारवादी भयौँ, कसरी वैदिक पद्धतिका अनुयायी भयौँ, कसरी भगवान राम कृष्ण हरि शिवका भक्त भयौँ? हेर्नुहोस् त, भन्दैमा भक्त भइने होइन, त्यो आचरणलाई उतार्न सकियो भने भक्त भइने हो। त्यही भएर हाम्रा पूर्वजले त्यसलाई उतार्दथे। यत्रो भूमण्डलको राजकाज भोग अधिकार चलाइरहेका राजा प्रियव्रतलाई जब अभिमान भङ्ग भयो, सूर्यका शरणमा परे, राजकाज भोग अधिकार आफ्ना पुत्रहरूलाई सुम्पिए अनि परमात्माका गुणानुवादहरू गाउँदै राज्यबाट अलग भएर परमात्माको चिन्तनमा लागे। त्यही भएर त्यही राज्य भूमण्डल आज आग्नेत्र आदि राजाहरूले राजकाज भोग अधिकारका साथमा चलाइरहेछन्। मैले हजुरलाई यिनै सारा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। प्रभु प्रियव्रतका वंशमा आग्निद्र, अब आग्निद्रका वंशमा नाभि नामको राजाले राजकाज भोग अधिकार चलाइबक्सनुभयो। उनले पनि त्यही रीतका साथमा राज्य चलाइबक्सनुभयो। प्रभु वृद्ध अवस्था लाग्यो, सन्तानको प्राप्ति भएन, यज्ञ आदिको सहायता लिइबक्सनुभयो। अहिले पनि सन्तानको अभाव रह्यो भने यज्ञ आदि लगाउने, पुराणहरूको आयोजन गर्ने, गणेश पुराण, हरिवंश पुराण आदि पुराणहरूको गुणानुवाद गरेर सन्तान इच्छाको आशा गर्ने, यो परापूर्वकालदेखि चल्दै आएको। राजा नाभिले पनि यज्ञको सहायता लिनुभयो, यज्ञकै प्रभावले सन्तानको प्राप्ति भयो। ऋषभ अवतार परब्रह्म परमात्मा भगवान अवतरित भइबक्सनुभयो, स्वयं परमात्माको अंश अवतार थियो। अब उनलाई राजकाज भोगाधिकार नाभि राजाले प्रदान गरिबक्सनुभयो। ऋषभले राजकाज भोगाधिकारलाई विस्तार गराइबक्सनुभयो। आफ्ना पूर्वजले चलाएको भावका साथमा सन्तानको भाव दृष्टि डालेर सारा प्रजाहरूलाई त्यस्तो प्रकारको हितकार्य राजा ऋषभले गरिबक्सनुभयो। राजन ऋषभको पनि राजकाज चल्दै जाँदा सन्तानको फेरि अभावै रह्यो। यज्ञकै सहायताले सन्तानको इच्छा प्रकट गरिबक्सनुभयो, जसका प्रभावले ऋषभ कहाँ भरत आदि 100 भाइ पुत्रहरूको उत्पत्ति भयो। भरत आदि 100 भाइ पुत्रहरू, ती 100 पुत्रमध्ये 81 जना ब्राह्मण भए, 9 जना भागवत धर्मावलम्बी भए, 9 जना गृहस्थी भए रहेका थिए। ज्येष्ठ पुत्र भरत, तिनी भरतजीलाई ऋषभ अवतार परब्रह्म परमात्मा भगवानले राज्य सुम्पिदी बक्सनुभयो। बाबु तिमी अब यो राज्य भूमण्डलको राजा भयौ, तिमीले राजकाज भोगाधिकार चलाऊ, म लागे है बाबु भनेर आफ्नो पत्नीका साथमा प्रजा र पुत्रलाई ज्ञान दिएर जङ्गलका तर्फ ऋषभ अवतार परमात्मा प्रस्थान गर्नुभयो। अनि योग सिद्धि साधनकै मार्गलाई आत्मसात गर्दै आफ्नो प्राणलाई अग्निमा प्रवेश गराएर प्राणाहुति समेत गरिबक्सनुभयो। राजन त्यही राज्य भरतजीले चलाउनुभयो। भरतजीले राजकाज भोग अधिकार चलाएको यो भूमिलाई भारतवर्ष भूमि भनिन्छ। अहिलेसम्म पनि हामी सङ्कल्प गर्दा भारतवर्षै भनेर भन्ने गर्दछौँ। भारतवर्षै भन्नाले भारतलाई सम्झेको होइन, त्यो त इन्डिया बाटो भएर छिटो भारत भनेर नामाकरण गरिहाल्यो। अब हामी मूर्ख के गर्ने, हामीलाई यही नेपाल भनेर लेखिएको सिन्धु सङ्गमबाट सुरुवात भएको हिन्दूहरूको गरिमा बढेको राष्ट्र अब हिन्दू धर्म समेत गुमाउन पुग्यौँ। भारतले हतार हतार पहिले त इन्डिया भनेर प्रख्यात थियो, अब एउटा देशका दुई दुईटा नाम हेर्नुहोस् त। हामी उस्तै परे नेपाल पनि फाल्ने हो कि भन्ने तयारीमा छौँ। जसले भारतवर्ष भनेर राख्न सफल भयो भारत भनेर, भारतवर्ष भन्नाले भारतलाई मात्र जानिँदैन, नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश आदि 7वटा राष्ट्रहरू एउटै राष्ट्र थिए, जसको अधिपत्यता भरतजीले गर्नुहुन्थ्यो, जसलाई भरत राजा भनेर भनिन्थ्यो। ऋषभ अवतार परमात्माका ज्येष्ठ पुत्र भरतजी, जसको राजधानी भरतपुर नगरी थियो, अहिले पनि भरतपुर चितवनमा पर्छ नि, त्यो अधिपत्यताको राजधानीका रूपमा त्यहाँ विराजमान भएर राज्य चलाउने गर्नुहुन्थ्यो। यसरी राजकाज भोग अधिकार चलाइरहेका, यत्रो भूमण्डलको अधिपत्यता लिइरहनुभएका, सुख सुविधा भोग भोगिरहनुभएका, अनगिन्ती सारा साम्राज्यका रूपमा स्थापित हुनुभएका भरतजीलाई पनि आज आफ्नो विषय भोग आनन्द भोग्दै गर्दा एक दिन वैराग्य भाव जाग्दो भयो। राजन हो, मैले त अहिलेसम्म प्रजाका हितका निमित्त मात्र लागेको रहेछु, आफ्नो निमित्त त मैले केही पनि गरिनँ। सधैँ प्रजालाई दुःख पर्यो भने प्रजाका दुःख हरण गर्नलाई, राज्य सङ्कटमा पर्यो भनेर राज्यको हितका निमित्त कसेरै बसेँ, मैले मेरा निमित्त केही गरेको रहेनछु। मानव चोला फेरि मिल्ला नमिल्ला, अब मैले आफ्नो उद्धारका निमित्त लाग्नु पर्दछ। यो राजकाज भोग अधिकार मैले चटक्कै त्यागिहाल्नु पर्दछ, अब म यसमा अल्मलिएर बस्न हुँदैन भनेर भरत ब्रह्मज्ञानीलाई वैराग्य भाव जाग्दो भयो। राजा भरतलाई वैराग्य जाग्यो, त्यो सुख सुविधा आनन्द भोग राज्य सबै उतिखेर चटक्कै त्यागिदिनु भयो। आफ्नो पुत्र सुमतिलाई राज्य सुम्पिनु भयो। राज्य सुम्पिएर कहाँ पुग्नुभयो त भन्दा देवघाट पुण्य पवित्रमय क्षेत्रमा पुग्नुभयो। अब तपमा म लाग्छु, साधना गर्छु, योगकै प्रभावले परमात्मा भगवानलाई आज मैले प्रसन्न तुल्याउँछु, मुक्तिको मार्गलाई अनुसरण गर्छु। यो ध्येयका साथमा केवल सारग्राम भगवानको साधना गर्दै अनि यति मात्र नभएर परब्रह्म परमात्मा भगवानलाई चिन्तन गर्दै गङ्गा गण्डकीका समीपमा डुबल्की लगाउँदै यस्तो कठोर साधनामा जुट्न थाली बक्सनुभयो। राजन देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
हो। देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ड